धरतीका सबै मानवहरूलाई, मलाई हेरिरहनु भएको, मलाई सुनिरहनु भएको, मेरो आवाजलाई सुनिरहनु भएको साथीहरूलाई शुभ बिहानी है त। आजको शीर्षक चाहिँ A Way to Enlightenment Part 3, Part 1 Part 2 मा छलफल गऱ्यौँ। अब पार्ट 3 मा आज चाहिँ जाउँ है त, सुरु गरौँ। यो महायोगी अष्टवक्र, महायोगी अष्टवक्र र महर्षि महायोगी अष्टवक्र र राजा जनकको बीचको है प्रश्न र उत्तरको कुराकानीको सन्दर्भमा अझ प्रश्न पार्न पनि अलिकति देखियो। यो महायोगी अष्टवक्र चाहिँ, यो नाम चाहिँ अष्टवक्र भनेर कसरी रहनु गयो? अष्टवक्र हुन् चाहिँ को? यो बताउन बिर्सिरहेको छु क्या, हल्का यसमा जाउँ है। एउटा सुनेको कुरा त भन्ने हो, ओशोले भन्नुभएको रहेछ। यो रियालिटी हो। यो जस्तो बुद्ध चाहिँ जन्मन साथ चाहिँ 7 पाइला अगाडि हिँड्नुभयो, जन्मिने बित्तिकै 7 पाइला टक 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 7 पाइला हिँड्नुभयो, उहाँ मुक्त हुनुभयो, बुद्ध पुरुष हुनुभयो, गौतम बुद्ध। त्यस्तै योगी महायोगी अष्टवक्र चाहिँ जन्मन साथ होइन नि, जन्मनुभन्दा भित्र मुक्त हुनुभएको रहेछ। त्यो कसरी? यो रमाइलो छ, सुनौ है त। उहाँ चाहिँ अष्टवक्र गर्भमा हुनुहुँदो रहेछ। गर्भमै रहेको अवस्थामा उहाँको बुबा चाहिँ पण्डितको काम गर्नुहुँदो रहेछ। अनि बाहिर बसेर उहाँ अष्टवक्र आमाको गर्भमा, बुबा चाहिँ बाहिर बसेर वेद शास्त्रहरू अध्ययन गरिरहेको, पढिरहेको हुनुहुँदो रहेछ। त्यो वेद पढिरहेको, गीता पढिरहेको, अब पहिलाको अगाडिको शास्त्रको कुराहरू, धर्मका कुराहरू पढिरहनु भएको रहेछ बुबाले। त्यो बेला ट्याक्क लगाएर चाहिँ अष्टवक्रले भनिदिनु के भएछ भने, ए मूर्ख, त्यो किताबको ज्ञान चाहिँ ज्ञान होइन, त्यो शब्दको जाल हो, त्यो भ्रम हो, त्यो झुट हो। ज्ञान हामी सबैमा स्वयं हुन्छ भनेर प्वाट्ट चाहिँ गर्वबाट अष्टवक्रले भनिदिनु भएछ क्या। भनेपछि त अब त्यत्रो पण्डित चाहिँ गरिरहेको है, उसको बुवा त्यत्रो शास्त्र पढिरहेको, शास्त्रमा पनि फेरि अब त्यो गीता सार, अब वेद सार, अब पुराण पुराण अब के के हुन्छ नि, पुराण हो, त्यस्तो ज्ञानको भण्डार पढिरहेको मान्छेलाई गर्भभित्रबाट त्यसो भनेपछि झनक्क रिस उठेछ क्या। झनक्क रिस उठ्दाखेरि उहाँले चाहिँ के भन्नुभएछ भने, श्राप दिनुभएछ भने, यत्रो शास्त्र पढिरहेको मैले, यत्रो ज्ञान चाहिँ अध्ययन गरिरहेको मैले, तैँले चाहिँ जन्मिनुभन्दा अगाडि नै तैँले चाहिँ यो चाहिँ ज्ञानको कुरालाई ज्ञान होइन भन्ने भनेर तँ चाहिँ जन्मदाखेरि 8वटा कुरूप भएर जन्मियोस् भनेर भन्नुभएछ क्या। उहाँको बुवाले श्राप दिनुभएको रहेछ क्या, 8वटा कुरूप क्या। त्यो भएर अष्टवक्र नाम चाहिँ कसरी हुन गएको भन्दा उहाँ जन्मनासाथ चाहिँ स्वरूपै छैन क्या, रूपै छैन क्या, लगभग त्यस्तो भन्दा हुन्छ क्या, कुरूप के। अब हात कस्तो होला, खुट्टा कतातिर बाङ्ग्या होला, हात कतातिर बाङ्ग्या होला, जिउ कतातिर बटारिया होला होइन, अब आँखा कहाँ होला, नाक कहाँ होला, कान कहाँ होला, अब यसो इमेजिन, let's imagine गर्नुहोस् त त्यस्तो क्या। जो कोही मान्छे चाहिँ नहाँसिरहन होइन, अलिकति पीडा नभइरहन होइन, केही न केही चाहिँ हार्ट टचिङ नभइरहन चाहिँ सक्दैन उहाँको त्यो स्वरूपलाई देख्दा क्या, अष्टवक्रको त्यस्तो किसिमले जन्मिनु भएको रहेछ क्या।
अनि त्यस्तो पात्र चाहिँ अष्टवक्र जो 12 वर्षका हुनुहुन्छ अनि 70 वर्षका जनकको यो कुराकानीमा जनकले सोध्नु भएको 3 प्रश्न है। कथम ज्ञानम, यो संस्कृतमा पनि छ, अलिक भन्न नआएर हो मलाई। कथम ज्ञानम, कथम वैरागम, कथम मुक्ति क्या, कसरी ज्ञान प्राप्त हुन्छ, कसरी वैराग प्राप्त हुन्छ, कसरी मुक्त हुन्छ भन्ने प्रश्नमा को कुराकानीमा अब उत्तरमा त हो दिनुपर्ने। अब उत्तर पहिलो र दोस्रोमा अब छलफलै गऱ्यौँ, यसमा चाहिँ उत्तर आउँछ भनेको थिएँ नि मैले। त्यो उत्तर चाहिँ कसरी आउँछ त भन्दाखेरि सुरु गरौँ है। यो जनकले चाहिँ सोद्धाखेरि है, हात जोडेर भगवान् होइन, अब महायोगी, अब के के भन्नुभयो उहाँले, लम्बसार भरेर भन्नुभयो होइन, ममा सबै भयो, म महाराजा हुँ, राजा हुँ यो देशको है, मिथिला देशको। यत्रो भएर पनि, सारा भोग भएर पनि, सारा सम्पत्ति भएर पनि, सारा सबै भएर पनि ममा चाहिँ ज्ञान चाहिँ भएन। मसँग सबै ऋषिमुनि नि छन्, सबै छन् है, शास्त्र पनि पढेँ मैले, ऋषिमुनिहरूबाट ज्ञान पनि लिएँ, सबै गरेँ, नगरे केही पनि छैन है फेरि जनकले। अब ऋषिमुनि नि कति होलान्, सल्लाहकारै कति होलान्, त्यो सबै चाहिँ को ज्ञान लिँदा पढ्दा सुन्दा पनि मुक्त भएनन् क्या, हार्ट टचिङ भएन। त्यो ज्ञान चाहिँ, त्यो सत्य ज्ञान चाहिँ कहीँबाट नै आएन उहाँलाई। ज्ञान नआएपछि त मुक्त हुने कुरो, वैराग हुने कुरो भएन, वैराग नभएपछि मुक्त हुने कुरो भएन। यही उहाँले चाहिँ क्वेसन गर्नुभयो क्या अष्टवक्रलाई। अनि अष्टवक्रले चाहिँ उत्तरमा भन्नुभयो क्या, संस्कृतमा भन्नुभएको रहेछ है। संस्कृत अब सानोमा पढेको, 5-6 कक्षामा पढेको, अब बिर्सिसक्यो क्या, अब कसरी भन्ने संस्कृत, त्यो संस्कृतै कपी एन्ड पेस्ट गरेर होइन। म चाहिँ अब नेपालीमा चाहिँ प्रयास गर्छु है। एउटै उहाँले उत्तर दिनुभयो क्या, त्यो मैले हु एम आईको चाहिँ क्वेसनको एन्सर आउँछ भनेको थिएँ नि मैले पार्ट 2मा, अब आउँछ हु एम आईको क्वेसनको उत्तर अब आउँछ क्या। एउटै उत्तर उहाँले भन्नुभयो क्या। उहाँले चाहिँ कुनै पनि विषयहरूलाई विष समान सेवन गर्ने र क्षमा, आर्जव, दया, प्रेम, सन्तोष, यिनीहरूलाई चाहिँ, यी गुणहरूलाई चाहिँ, सकारात्मक गुणहरूलाई चाहिँ अमृत समान सेवन गर्ने। एउटा विष समान विषयहरूलाई विष समान, एउटा गुणहरूलाई चाहिँ अमृत समान सेवन गर्ने, then enlighten, एकै तालमा मुक्त क्या। त्यो विषय भनेको चाहिँ के, अब विषय भनेको अब अङ्ग्रेजीबाट सब्जेक्ट होला होइन, अब कर्ता होला, के होला होइन। एक्ज्याक्टली विषयको भनेको चाहिँ सेल्फ हो क्या, कुनै पनि चिजवस्तु। जस्तो उहाँले भन्नुभएको, अष्टवक्रले भन्नुभएको देह क्या, हाम्रो शरीर। जब तिमीले यो शरीर चाहिँ टक्क लाएर अहिले नै राइट now अलग अलग गरिदिने, तर चैतन्यमा जाने, साक्षीमा जाने, साक्षी भावमा द्रष्टा मात्रै हुने, शरीर नै अलग गरिदिने क्या, छोडिदिने, विश्राम, टेक रेस्ट भने जस्तै हो क्या, रेस्ट लिने क्या, दौडिने, भाग्ने, कुद्ने, कतै पछि लाग्ने, यो पाउँछु त्यो पाउँछु भनेर होइन। त्यो गऱ्यो भने अहिले नै मुक्ति हुन्छ। जीवन त्यहाँ छ। Answer is complete. अष्टवक्रको सार नै हो। जस्तो गीता सारमा अर्जुनले कृष्णलाई सम्झाउनु भएकोमा त्यो छैन, त्यहाँ सबै कुराहरू छ है। 18 पुराण छ क्यारे, 18 अध्याय कति छ, सबै कुरा चाहिँ छ त्यहाँ वर्णन गरिएको छ।
तर अलिक गोलमोटोल जस्तो घुमेको छ भनिन्छ है, भनिन्छ। फेरि अब मेरै त राख्यो भने त फेरि यो त महा जान्ने भएछ, सर्वज्ञानी भएछ भन्ने हुन्छ होइन। छन चाहिँ सबै छ, सबै नै छ त्यहाँ गीतासारमा, सबै नै छ, आज होलै छ, भन्न खोजेको सबै छ। तर जिस्ट सारांश एउटा लिने हुन्छ नि, एउटा सारांश लिने, त्यहाँ कर्मका कुरा छ, ज्ञानका कुरा छ, सबै छ। अब 1 देखि 18 सम्म छ भनेपछि सबै त्यो अध्यायमा सबै कम्प्लिटली छ। तर सारमा चाहिँ लिने के भन्ने अब ज्ञानको मा जानेले ज्ञानकोमा लिनुपर्ने छ, कर्ममा जानेले कर्ममा लिने छ, अब कोही केमा जाने कोही केमा जाने भन्ने छ है, अब मलाई कण्ठ छैन, त्यस्तो छ। तर अष्टवक्रमा चाहिँ सारै एउटा सेन्टेन्समा छ क्या, सब्जेक्टलाई नै विषयलाई नै नामेट गरिदिने क्या, डिलिट गरिदिने, अलग गरिदिने, बाँकी के। जस्तो हाम्रो शरीरलाई हामीले चेतनाबाट ठ्याक्कै अलग गरिदियौँ, आफूले आफूलाई बिर्स्यौँ, मानौँ बिर्स्यौँ, मरेको सम्झ्यौँ अथवा के सम्झ्यौँ है, हुन्छ के? जस्ट let's imagine, गर्न बाँकी त केही पनि हुँदैन। मानिसले लोभ, लालच, ईर्ष्या, मोह के बाँकी रह्यो? के बाँकी रह्यो? आफू नै छैन भने के बाँकी रह्यो? रहेन नि। सेम त्यहाँ त्यस्तो भन्नुभएको क्या। त्यसको लागि चाहिँ फेरि पात्रता त चाहियो त, त्यसको लागि त्यो ग्रहणशीलता, त्यो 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 राख्ने त्यो भाँडो, त्यो मान्छे, त्यो त्यस्तो त हुन पर्यो नि। त्यसको लागि चाहिँ त्यो अमृत समान भनेको छ नि, आफ्नो क्यारेक्टर पात्रता बनाउनको लागि चाहिँ उहाँले क्षमाभाव हुनु पर्यो, सद्भाव हुनु पर्यो, गुणहरू चाहिँ सन्तोष हुनु पर्यो, सत्य पहिला त सत्य नै हुनु पर्यो, सत्य वचन भएको हुनु पर्यो, सत्यमा जिउने हुनु पर्यो। यी सबै सकारात्मक कुराहरूमा चाहिँ भरिपूर्ण हुनु पर्यो। नेगेटिभ्सहरू मारिदिनु पर्यो अनि पोजिटिभ्सहरूलाई जन्माउन सक्नु पर्यो। एक सेन्टेन्समा उत्तरै त्यो अब ज्ञानको कुरो भइरहेको कुरै भएन कि त्यो लक्ष्य त मुक्त त हो, सबै मुक्त नै छन्, फेरि सबै मुक्त नै हुने हो, मुक्त नै छन्। तर बिचमा चाहिँ हाम्रो मन, चेतना, बुद्धि, विवेक, विचार, दृष्टिकोणले गर्दा चाहिँ बन्धनमा, पिञ्जरामा हुने हो। त्यसलाई चाहिँ अलग गरिदिने मनबाट नि। यो मानसिक अवस्था भन्ने एउटा मैले अस्ति कुरो गरेको थिएँ, मानसिक मनैबाट भनेपछि सबै कुराबाट चाहिँ अलग गरिदिने। जस्ट अब त्यो सब्जेक्ट भनेको थिएँ नि मैले, यसलाई मसिनोमा उदाहरण दिउँ, यसमा चाहिँ विकासानन्दको जोड्नुपर्ने हुन्छ। विकासानन्दकै टपिकले लिएर कुराकानी गरेको हामीले। विकासानन्दले अलि बुझ्ने सरल भाषामा प्रस्तुत गर्नुभएको छ नि, गर्नुभएको छ क्या। जस्तो इन्द्रियहरू, हाम्रो शरीरकोमा इन्द्रियहरू, जस्तो आँखाले हामी यसरी हेर्छौँ नि, आँखाले, आँखै नभएपछि, आँखालाई बिर्सिदिएपछि देख्छ के, हेर्छ के? तेस्रो नेत्र भन्ने हुन्छ नि यहाँभित्र, महादेवको तेस्रो नेत्र खुल्छ भन्ने हुन्छ नि, हो त्यो भित्री आँखाले चाहिँ त्यो दृश्यको महसुस हुन्छ क्या, देख्छ, बुझ्छ, सुन्छ, सबै कुरा हुन्छ। कानले पनि त्यही हो, यो कानले, ठुल्ठुलो कानले सुन्ने होइन कि भित्री आवाज हुन्छ क्या, हरेक कुराको, छालाको, कानको, नाकको, मुखको है, श्वासको, हरेकको सब्जेक्ट भनेको त्यो रहेछ क्या, भित्र जाने के, भित्र जस्तो हावा, यसरी यस्तो मिठास तरिकाले भन्नुभएको छ होइन। यो कुरामा हामीले जति छलफलै गर्न आयौँ अहिले होइन, कुरा त लम्बिन्छ, छलफलै गर्न आयो त हो। जस्तो पञ्चतत्त्वले बनेको हाम्रो शरीर होइन, पानी, अब हावा, घाम, अब पृथ्वी, वायु, पाँचवटा तत्त्व छ नि। त्यो पाँचवटा तत्त्वभित्र जाने भनेको रहेछ क्या। सब्जेक्ट त्यो भयो, सब्जेक्ट कुनै पनि लिन सक्यो नि त यो धरतीमा, ब्रह्माण्डमा, विश्व ब्रह्माण्डमा सब्जेक्ट भयो। त्यो सब्जेक्ट चाहिँ भित्र गएर जस्ट हेर्ने, साँची रूपमा हेर्ने। जस्तो हाम्रो जीवन अब हामी जन्मदा पनि हामी हेरिरहेका थियौँ, त्यो हेर्ने चिज बुढै भएको छैन। युवा हुँदा नि अब उमेर हुर्कँदै जाँदा बढ्दै जाँदा नि हेरिरहेछौँ। शरीर चाउरी परिसक्यो, सेतो भइसक्यो, फुलिसक्यो, बुद्धि विवेक आएको छैन, ज्ञान आएको छैन। तर जसले चाहिँ हामीलाई हेरिरहेछ, सोचिरहेछ, बुझिरहेछ नि, हामीमा त्यो चिज छ नि एउटा साँची भाव, त्यो द्रष्टा, त्यसलाई शब्दमा के भन्ने होइन, मन भन्ने कि द्रष्टा भन्ने कि साँची भाव भन्ने कि, त्यो एउटा चिज छ नि, आत्मा भन्छ, ब्रह्म भन्छ है, त्यो चिज छ नि, त्यसले त हेरिरहेछ नि सबैलाई, सबैको छ, जडमा नि छ, अजडमा नि छ, सबैमा छ, त्यो ढुङ्गामा नि छ, माटोमा नि छ। त्यही भएर चाहिँ त्यो सजीव यान निर्जीव भन्छ नि, न सजीव छ न निर्जीव छ क्या यो ब्रह्माण्डमा, एउटै छ, साँची छ। त्यो ढुङ्गामा नि छ, त्यो माटोमा नि छ, त्यो हावामा नि छ, त्यो पानीमा नि छ, त्यो पानीमा आग हुन्छ भने जस्तै त्यस्तो छ के। तर भयो चाहिँ के छ त अब हाम्रो सांसारिक उसमा हामी चाहिँ यसमा उदाहरण दिएर हामी चाहिँ पानीले जलिरहेको क्या। कुनै पनि चिजमा आगो लाग्दाखेरि त पानीले निभाइन्छ, पानीले निभाइन्छ नि आगो लाग्दाखेरि। अनि पानीले जलेको मानवलाई, पानीले जलेको कुनै पनि चाहिँ अब सब्जेक्टलाई, कुनै पनि विषयलाई निभाउने केले? पानीमा आगो लागेपछि केले निभाउन सकिन्छ? हो, त्यस्तो मानवहरू हौँ हामी। हामीमा के छ है, के छैन भन्नु पऱ्यो है, सम्पूर्ण छ नि नेगेटिभ्सहरू। हो, त्यो सबै कुरा नेगेटिभलाई let's delete भनेको हो। Let's forget, let's die, and right now let's awake, let's be consciousness. जाग्ने, अहिले नै जाग्ने, राइट now जाने। आज जस्तो आज शनिबार भनिन्छ नि, शनिबार जाग्ने होइन, बारै हुँदैन भने नि त। त्यो विषयलाई नै विषेवन गर्ने भनेपछि जस्तो शनिबार भनेर, आइतबार भनेर, सोमबार भनेर हामीले समय, क्यालेन्डर अब के केमा जिउने गरेका छौँ नि, त्यो के पनि हुँदैन, नथिङ। जिउने कसरी होला त अब? ल, एउटा पलक झिम्काउँदैमा चाहिँ मृत्यु छ, पलक उघार्दैमा जीवन छ भने जस्तै हो कि भनेको हो यो। जस्तो सूर्य अब उदाउन लागिरहेछ, उदाउँछ अहिले एकछिनपछि होइन, अनि पलक गर्दैमा त सूर्य देखिन्छ नि, आँखा हेर्न सक्यो भने, आँखाले हेर्न सक्यो भने। अब हेर्न नसकेर त नदेख्दो हो। हामी भएको त्यो संसारमा हामी यसमा चाहिँ विकासानन्दले एउटा राम्रो उदाहरण दिनुभएको छ, बुझ्ने भाषामा क्या। त्यो चाहिँ कमलको फुल, कमलको फुल हिलो फोहोर है, त्यो दलदलमाबाट उम्रन्छ नि, त्यो हिलो दलदलबाट उम्रन्छ कमलको फुल, बिउ त्यहाँबाट प्रस्फुटित हुन्छ। अनि माथि आएर कमलको फुल फुलेपछि त उसले आफूको सौन्दर्य, सुन्दरता कति राम्रोसँग दिन्छ नि कमलको फुल भनेर मान्छेले सबैले हेर्छ नि। तर हेर्न चाहिँ कमलको फुलमा मात्रै हेरेको हुन्छ, मुनि चाहिँ त्यो दलदल फोहोर किचड छ नि त्यसमा हेरेको हुँदैन क्या। तर एक्ज्याक्टली चाहिँ मुक्त कहाँबाट हुन्छ त, हुने के गर्छ भन्दा त्यो दलदलमा हेरेर होइन नि, दलदलमा बसेर होइन नि, दलदलबाट माथि उठेर जब फुलेपछि नै मुक्त हुने रहेछ नि। एक्ज्याक्टली लाइफ त्यही हो। यो संसार रूपी चाहिँ कस्तो छ त, हामी कस्तो छौँ है? राग, द्वेष, लोभ, माया, मोह, ईर्ष्या, सम्पूर्ण नेगेटिभ्सहरू छ। हो, त्यो सम्पूर्ण नेगेटिभ्सलाई चाहिँ let's leave back, छोडिदिएर अनि त्यसबाट चाहिँ माथि जो उठ्छ नि यो संसारबाट, सांसारिकबाट, समाजबाट, संस्कृतिबाट, त्यो मान्छे नै मुक्त मान्छे हुने रहेछ। रहेछ। यसमा एउटा अर्को पनि उदाहरण लिउँ है, विकासानन्दले भन्नुभएको एकदम सरल रूपमा हँसाएर है, आनन्दले सुनिरहँ जस्तो लाग्ने गरेर होइन, राम्रो तरिकाले चाहिँ भन्नुभएको छ क्या विकासानन्दले। यसमा अर्को एउटा उदाहरण चाहिँ के छ भने, एकजना योगीले अब भिक्षुले, एकजना मान्छेले अब भिक्षु भइसकेको, योगी महायोगी भइसकेको, बुद्ध पुरुष भइसकेको हुनुहुँदो रहेछ। अनि अर्को एकजना व्यक्ति र चाहिँ हुनुहुँदो रहेछ, उहाँले चाहिँ पिएचडी, अब त्यो बेलाको पिएचडी अब भनेर धेरै पुस्तक, सर्वज्ञानी जस्तो अब पुस्तक लेखेको पुस्तकहरू सबै पढेको क्या, पढ्नु भएको रहेछ। अनि त्यो बुद्ध प्राप्त गरेको योगी कहाँ त्यो अर्को जुन पढाइ भएको पिएचडी अब पिएचडी होइन डिग्री अब के भनेको मान्छे चाहिँ जान गएर सोध्नु भएछ क्या, प्रश्न सोध्नु भएको रहेछ, प्रश्न सोध्नु भएको रहेछ। के प्रश्न भन्दा, तपाईँले चाहिँ अब बुद्ध, तपाईँ बुद्ध पुरुष हुनुभएको रहेछ, ज्ञान प्राप्त गर्नुभएको रहेछ, यो चाहिँ बुद्ध धर्म अथवा बुद्धिज्म, बौद्धिस्ट, अब के बुद्ध दर्शन भनेको चाहिँ के हो भनेर क्वेसन गर्नुभएको रहेछ क्या। अनि त्यो अब बुद्धत्व प्राप्त गरेको मानिसले होइन, उहाँले चाहिँ के गर्नुभएछ भने चट्ट लाएर चिया मगाउनु भएछ, 2 कप चिया मगाएपछि एक कप उहाँलाई, एक कप आफूलाई। अनि त्यो आफ्नो चिया चाहिँ त्यो उहाँ त्यो क्वेसन सोध्न आउने उसलाई व्यक्तिको त्यो ग्लासमा सुइँ खनाइदिनु भएछ क्या। भयो कि भयो त के हुनु, पोखिन्छ नि, भरेको ग्लासमा अर्को ग्लास चाहिँ चिया हाल्दाखेरि पोखिन्छ नि, पानी हाल्यो भने पोखिन्छ, तेल हाल्यो भने पोखिन्छ, जे हाल्यो भने पोखिन्छ, पोख्यो नि। त्यो भएपछि अनि के गरेको भन्दा उहाँ त रिसाउनु स्वाभाविक हो, फेरि किन यस्तो गरेको भनेर। तपाईँको प्रश्नको उत्तरै यही त हो। तपाईँ सारा ज्ञान आफूले पढेको बुझेको सम्पूर्ण कुराहरू भरिभराउ भएर अनि बनी बनाउ रूपमा यो प्रश्न गर्न आउनु भएको छ मलाई बुद्ध दर्शन भनेको के हो भनेर। तपाईँ त्यस्तो भरिएको मानिस भएपछि अनि मैले भनेको कुराहरू, मैले दिएको ज्ञानको कुराहरू जुनसुकै विषयको मैले भने पनि अनि तपाईँलाई चाहिँ राख्ने कहाँ त्यो, कहाँ राख्नुहुन्छ त्यो, कहाँ अट्छ भरिएको ठाउँमा? अट्दैन नि। भरिएको ठाउँमा चाहिँ फेरि चाहिँ हाल्दाखेरि त अट्दैन नि, खाली हुनु पऱ्यो नि। त्यही भएर तपाईँ खाली भएर आउनुहोस्, मसँग बुद्ध दर्शन बुझ्ने भए, सिक्ने भए, जान्ने भए तपाईँ खाली भएर आउनुहोस्, त्यसपछि मात्र बताउँछु म भन्नुभएछ क्या। यही नै हो। उहाँ पछि खाली भएर आउनु होला, उहाँले दिनुभयो होला, त्यो अब त्यो बाँकी नै कुराहरू होला होइन। के हो, हामी कुनै पनि मानिस चाहिँ हामी खाली छैनौँ। आफ्नो आफ्नो ज्ञान अज्ञान है, जानेका नजानेका अब यावत सबै कुराहरूलाई लिएर भरिभराउ भएको छौँ, घडा भरिएको भनिन्छ नि। अनि यस्तो भरिएको मानिस यो धरतीमा अहिले अनि यस्तो भएपछि कस्तो हुन्छ? अहिले राजनीतिक टपिकमै जाउँ त, हामी आफू स्वयंलाई नदेखिरहेका छौँ, नबुझिरहेका छौँ, नसुनिरहेका छौँ, न द्रष्टा भाव छ, न साक्षी भाव छ, नथिङ, केही पनि छैन, न रोजगार छ, न शिक्षा छ है, न संस्कार छ, केही पनि नभएर त यस्तो भिड लागेर एकजनाको पछि लागिरह्यो त। जेमा नि भिड, जुन व्यक्ति नाम नलिउँ, जुन व्यक्तिकोमा पनि भिड पछि किन लागेको त? काम छैन, ज्ञान छैन, रोजगार छैन, अभावै अभाव देख्छ उसले, सम्पूर्ण अभाव देख्छ है। धन सम्पत्ति, अब विलासिताका सामानहरू, जीवनदेखि सबै कुराको अभाव देखेपछि उसले मुक्त होइन कि मृत्यु चाहिँ रोज्दो रहेछ क्या। उल्टो बुझ्नु नबुझ्नु यति फरक छ सारमा।
अनि झगडा, रिस, राग, आन्दोलन, सङ्घर्ष सबै कुरा हुने चाहिँ के नेगेटिभले, पोजिटिभले गर्नुपर्छ, त्यो एक्ज्याक्टली पर्छ, तर नेगेटिभले। आफ्नो भाषाको लागि धर्म भनेको छ, राजनीति भनेको छ, देश भनेको छ, अब कुन के विचार भनेको छ, के कता रे शब्दहरू हेर्नुहोस् न, एउटा शब्दमा मृत्यु हुन तयार क्या मानिस। त्यो त ज्ञान होइन, अज्ञान। यही भइरहेछ हाम्रो समाजमा नि। यो अष्टवक्रको चाहिँ यही अष्टवक्रकोमै जाउँ, यो रोचक पनि छ क्या। मैले सुन्दाखेरि पनि अलिकति हार्ट टचिङ भएको चाहिँ अष्टवक्रकै हो त्यो, किनभने त्यो क्यारेक्टर, त्यो पात्र चाहिँ जुन हुन्छ नि, त्यो 8वटा कुरूप भएको पात्र अनि राजा, महाराजा क्या, जनक, मिथिलाको राजा, सीताको बुबा होइन, त्यस्तो व्यक्ति क्या। अब त्यो सर्वसम्पन्न सबै कुरा चाहिँ भौतिक कुराहरू सर्वसम्पन्न ऊ भएको, ऊ चाहिँ ज्ञान नभएर छटपटाइरहेको एकजना कुरूप देखिने पात्रको सर्वगुण सम्पन्न मुक्त बुद्ध पुरुष के भने रूपमा त केही पनि रहेनछ नि त। के छ ल हेर्नुहोस् न मेरो थोपडा के छ। अब हिजो सानो थियो, बालक थियो, यस्तो भयो, यस्तो भयो, यस्तो यो अब चारुँदै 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 जाने त खरानी हुने त हो। अनि खरानी भइसकेपछि खरानीको फेरि चाहिँ अब रोदन गर्ने समाज हुन्छ हाम्रो फेरि खरानीमा सम्झिँदा। जिउँदोमा हामी कोही पनि परिवर्तन हुनेवाला है यहाँ छैन। यहाँ जब मृत्यु भएपछि अनि रोदन के छ हाम्रो समाज विश्व नै प्रत्येक दिन प्रत्येक पलहरू मानिसहरू चाहिँ दिन प्रतिदिन खिँदै खिँदै सकिँदै मरिरहेको छन्। यो जन्मदिन मनाइरहेको भने मृत्युदिन मनाइरहेको छन्। मृत्युदिन मनाउनु पर्ने हो नि एक्ज्याक्टली बाँचेको कहाँ छ? कुनै पनि एक पल बाँचेको छैन। ज्ञानमा, विवेकमा, आफूलाई होसमा, आफूलाई सम्झेर होसमा, जागरणमा, आफ्नो विवेकमा एक क्षण एक पल जीवन भनेको थाहा छैन, जीवन त्यसरी बाँचेकै छैन। अनि जन्मदिन, what a joke, what a nonsense. Exactly यसरी भन्नुपर्दा के छ नि यस्तो। एउटा अस्ति एउटा कुरा सुनेको थिएँ निखिल उप्रेतीको, त्यो उहाँले भन्नुभयो क्या, त्यो पशुपतिनाथ गौशालामा बनाएको चाहिँ किन अरे, उहाँको पनि एउटा लजिक के, अब धरतीमा सबै पशु नै पशु हुने भयो क्या। उहाँले त्यतिसम्म भन्नुभएछ, पशु नै पशु हुने भएर कालान्तरमा अब मानिस चाहिँ पशु नै ज्ञान चाहिँ नभएर खोक्रो भएर सिद्धिएर रित्तिएर दुब्लो भएर सबै भएर है पशु हुने भएर अनि पशुपति अलरेडी नै राखेको भन्ने उहाँले एउटा कुरो राख्नु भएको थियो क्या। तर पशु भए त हुन्थ्यो नि, पशुमा कति मिलनसारको माया ममता चेतना छ। पशुहीन भइरहेछ मानिस त, रोबोट मसिन भइरहेछ। मसिन के, मसिन आर्टिफिसियल कृत्रिम। अनि मेसिनमा के हुन्छ, हार्ट हुन्छ नि, नो हार्टै, न दिमाग हुन्छ, न मुटु हुन्छ, न मन हुन्छ, न बुद्धि हुन्छ, न विवेक हुन्छ। एक्ज्याक्टली त्यही मसिनको जीवन जिइरहेछौँ हामी है, हामी म फेरि मैले ठुलो कुरो गरेँ भन्ने होला होइन, म हो के, अब तपाईँ त्यति भए त खुसी हुनुहुन्छ होला नि होइन। म हामी मसिनको जीवन जिइरहेछौँ। एक पल, एक पल क्या, एक क्षण श्वास हामीले राम्रोसँग चाहिँ लिएको छैनौँ क्या, होसमा क्या, जागरणमा, विवेकमा क्या, घाम त्यसरी ताप्न सकेको छैनौँ क्या हामीले। जीवन यस्तो छ हाम्रो। मान्छे चाहिँ त्यो ज्ञान मानिसमा चाहिँ विवेक नभएपछि, विवेकहीन भएपछि, सबै हराएपछि अब बिरामी हुने, रोगी हुने, दुखी हुने, अब सबै कुरा हुने त त्यही आफै स्वयंबाट रहेछ नि त, अरूबाट त होइन। अरूले त दोष मात्र लगाउने हो। अब यसमा त के भनेको छ, आफू पनि छैन, डिलिट भनेर भनिदिएको छ एक लाइनमा के। आफैलाई डिलिट गरिदिएपछि जस्तो म छैन, त्यो मैले फिलिङ पनि गरिसकेँ, मैले चाहिँ महसुस गरे भएर यतिको बोल्न सकेको हो, महसुस नगरेकोले यतिको पनि कहाँ बोल्न सक्छन् त। बोल्न पनि आँट साहस चाहिएला, केही बुझाइ हुनु पर्ला नि होइन। त्यो महसुस गरिसकेको आफूलाई मैले नामेट गरिदिइसकेँ क्या, डिलिट, त्यो फिल गरिसकेको छु क्या मैले। के हुन्छ, आफै छैन भने त अब दुनियाँको त कुरो भएन नि, सब्जेक्टै छैन भने चाहिँ अब्जेक्टको कुरा त भएन, अब्जेक्ट कुरा गर्नै पनि भएन त, आलोचना गर्न पनि पाएन भने न माया न दोष न के न के, कसले कति धन कमाउँछ, कसले कति खान्छ, कसले कति गहना किन्यो, कसले कति जग्गा किन्यो, को रोइरहेछ, को मरिरहेछ, को जन्मिरहेछ, त्यो रिलेटेड कुरो भएन। आफै नभएपछि त मृत्यु भएको मानिसहरू नि टुवा परेर हेरे होला नि है, उहाँहरू नभएपछि हाम्रो जीवन देखेर, मसिन जस्तो जीवन देखेर। यो आजको छलफलकै विषयमै भनेको है, यो एन्सर चाहिँ एउटै सेन्टेन्समा आइसक्यो। अब टपिक 4 5 देखि अब टु बी कन्टिन्यू हुँदै जान्छ। मैले बुझेको कुरा, सुनेको कुरा अब बोल्दै जाने हो मैले, मेरो प्र्याक्टिसको लागि। अभ्यास त मेरो लागि हो नि फेरि यो, किनभने मैले बोलेर कोही मानिस मुक्त हुने, ज्ञानी हुने, ऊ हुने, पढेर हुने, सुनेर हुने होइन नि, होइन रहेछ नि। त बताइसकेँ त, बताइसकेँ नि। जस्तो अब मेरो चाहिँ अब अहिले मैले बोलेको कुराहरू लाइभ कसले सुनिरहनु भएको छ नि, हुने त होइन नि के, त्यो आफैभित्र छ क्या। साँची भाव हुने नि आफै छ, मुक्त हुने नि आफै छ, अमुक्त हुने नि आफै छ, राग हुने नि आफै छ, वैराग हुने नि आफै छ, ज्ञान हुने नि अज्ञान हुने, सबै आफै स्वयंमा आफैमा भएपछि अब्जेक्टको त कुरा भएन। सबै कुरा सब्जेक्टभित्र नै छ, तर त्यो सब्जेक्ट चाहिँ अलग गरेर मात्र छ क्या। जस्तो आँखा छ, आँखाभित्र गएर चाहिँ छ, अनि तेस्रो नेत्र भनेको अनि अब तेस्रो नेत्र खोल्न ध्यान साधना तपस्या यताउति सबै एउटा विधि प्रक्रिया पनि छ भनिन्छ नि। यसो हेर्दाखेरि हो पनि, तर एक्ज्याक्टली होइन पनि रहेछ भनिसक्यो नि त। यो अष्टवक्रले त भनिसक्नुभयो, अब 50 वर्ष ध्यान गरेर 100 वर्ष पढेर होइन सुनेर त्यो मुक्त हुने होइन। सुनेर नै मुक्त हुन्छ, हिँडेर नै मुक्त हुन्छ, हाँसेर नै मुक्त हुन्छ, हेरेर नै मुक्त हुन्छ, सबै कुराबाट मुक्त हुन्छ, राइट now हुन्छ। तर टच हुनु पऱ्यो क्या, हार्ट टचिङ हुनु पऱ्यो, त्यो क्यारेक्टर हुनु पऱ्यो, त्यो आफ्नो आफूले आफूलाई त्यति बनाएको छ कि छैन, त्यति खाली गरेको छ कि छैन। खाली भए त सबै अट्छ नि त। खाली गरेको छ भने ऊ पात्रता त त्यति निर्माण गरेको छ भने, त्यति आफूलाई बनाएको छ भने, आफू ठिकठाक त्यति गरेको छ, त्यति बुझाइ भइसकेको छ, सबै छ भने, म मुक्तै हुन चाहन्छु भन्ने बुझाइ सबै भइसकेको छ भने मात्र त हुने हो। नत्र यो धरतीमा कतिले पढ्या होलान्, पिएचडी नै 10वटा 20वटा 50वटा गरे होलान्, धन कति कमाइरहेका होलान्, जग्गा कति जोडिरहेका होलान्, सम्पूर्ण चाहिँ भएको मानिस पनि छ नि, नाम नलिउँ बिहान बिहान होइन, किन मुक्त भएन त? छटपटेर पखेटा नभएको पन्छी झरेर छटपटाएर हिँडिरहेछ नि त, पागलहरू भइरहेछ नि त, मलहरूमा नि त छटपटाएर हिँडिरहेछ नि त। सबैको अनुहार हेर्दा चाहिँ त्यो कागतीले निचरेको अनुहार भन्ने गरेको छु नि मैले, तेस्रो देखिन्छ। किन देखिन्छ त त्यो भन्दा ज्ञानै छैन त, अनि कसरी सन्तुष्ट हुन्छ ऊ? आफूबाट सन्तुष्ट नभएको मानिस, आफूबाट सन्तुष्ट नभएको मान्छे अनि श्रीमतीबाट, छोराबाट, छोरीबाट, धर्मबाट, राजनीतिबाट, समाजबाट, साथीबाट, आमा बुवा, आमाबाट, बुवाबाट, दाजुभाइबाट, अब्जेक्टको कुरो गरेको मैले, अन्तबाट हुन्छ भनेको एन्सर क्या। अष्टवक्रको एउटै सेन्टेन्सको एउटा वाक्यमा सम्पूर्ण कुराहरू छ नि, सम्पूर्ण कुराहरू पलकमै छ भनेर जस्तो, यो पलकमै छ क्या। आँखा उगारे मुक्ति, आँखा चिम्लो भए अब अमुक्त, आँखा उगारे जीवन, आँखा चिम्ले मृत्यु भनेको हो नि त्यो। त्यो विष सेवन, विषयलाई विष सेवन भनेको, विषयलाई विष सेवन गर्ने भनेको चाहिँ विष भनेको हो चाहिँ मृत्यु।
यसरी बुझौँ न, अझ हामी त छलफल गर्ने त चरणमा त हो। विषय कुनै पनि सब्जेक्टहरूलाई मृत्यु सर खाइदिने क्या, मृत्युलाई स्वीकार्ने के, सर्लक्क निल्दिने। अनि पोजिटिभ्सहरू कुरा छ नि, जीवन पोजिटिभ्सहरू, त्यसमा आर्जव छ, क्षमा छ, फर्स्टमा त सत्य नै आउँछ, सत्य नै छ, दया छ, सन्तोष छ, त्यो सबैलाई चाहिँ अमृत समान सेवन गर्ने भनेको। भनेपछि अब अरू अब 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 यो जीवन र मृत्यु होइन, नेगेटिभ्स र पोजिटिभ्स, अब स्त्री र पुरुष, अब जे भने पनि दुई कुरालाई सकारात्मक नकारात्मक कुरालाई निल्दिने हुने के त? अब हुने के? साँची भाव, द्रष्टा, जस्ट लुक एट। आँखाले, मैले भने नि, आँखाले हेर्ने मात्रै क्या, शब्दमा, भाषामा, धर्ममा, विचारमा है, कम्युनिस्ट विचारमा हेर्ने, पुँजीवादी विचारमा हेर्ने, के भन्ने साम्यवादी विचारमा हेर्ने, यसरी हेर्ने होइन क्या, जस्ट हेर्ने। अलिकति दृश्य देखिन्छ अनि बुझिन्छ त, अनि जीवन त्यहाँ छ त। अनि हाँस्न सकिन्छ, यसरी हाँसेर पनि एनलाइटन भइन्छ है, बुझिन्छ, बुद्ध भइन्छ, बुद्ध पुरुष भइन्छ, हाँसेर, रोएर पनि भइन्छ, हिँडेर नि भइन्छ, दौडेर नि भइन्छ। भनिहालेँ नि, प्रत्येक पलमा चाहिँ एनलाइटन छ क्या, मुक्तै छ, मुक्तै जन्मेको सबै कुरा यहाँ मुक्तै छ नि यहाँ धरतीमा। मैले एउटा ऊ पनि लेखेको थिएँ, जन्मिनुभन्दा अगाडि नै मुक्त हो, जन्मिनु पछाडि नै मुक्त हो, र अहिले पनि मुक्त चाहिँ हो, तर उसको चाहिँ नजानेर अब नबुझेर होइन, घमण्ड, द्वेष, राग, त्यो द्वेष राग अट्याचमेन्टहरू छ नि, त्यसले गर्दा त अनि सिद्धो त। यो समाजमा कहाँ, ल धरतीमा मानिस त हामीले पाउँदैनौँ नि खोजेर, को छ? न म मानिस बन्न सकेको छु, मानव बन्न सकेको छु, न अर्को, न अर्को, न अर्को। अब खोज्न जाने हो भने त मानिस खोज्न जाने धरतीमा हिँड्यो भने त पाइँदैन, बरु आफै मानिस बन्न सक्यो भने त अरूले त भेटाउँछ नि। एन्सर त यो हो नि वास्तवमा। मान्छेलाई श्वासै फेर्न फुर्सद छैन अहिले, दौडेका छन्, कुदेका छन्, कोही धनको पछि, कोही श्रीमतीपछि, कोही छोरापछि, कोही समाजपछि, कोही राजनीतिपछि, कोही धर्मको पछि, कोही के नाम ए नामको पछाडि, कोही बी नामको पछाडि, कोही कको पछाडि, कोही खको पछाडि दौड्या दौडे कुद्या कुदै छ नि त। त्यसले बुझ्ने चाहिँ कहिले आफूलाई भनेको क्या। अनि यहीमै भनेको क्या अष्टावक्रले जनकलाई, let's take a rest, just look at के, विश्राम गर्ने, सबै कुराबाट विश्राम लिने, आराम गर्ने, विश्राम लिने क्या। यो लाउथ चाहिँ समर्पण गर्ने भन्नुभएको रहेछ है। अनि बुद्धले चाहिँ शान्ति भन्नुभएको छ। शब्द फरक फरक, मैले त्यो पहिला पनि भनेको, शब्द फरक फरक हो, कुरा एउटै नै हो कि फेरि त्यो शब्द फरक फरक हुन्छ। अनि गुदी चाहिँ एउटै हुन्छ क्या, त्यो बाहिर बोक्रा अलग अलग, गुदी कुरो एउटै हुन्छ, जताबाट घुमाएर लाँदा नि पुग्ने डेस्टिनेसन एउटै भनेको हो क्या। स्वर्गमा पुग्ने मान्छे चाहिँ अपराधबाट नि स्वर्गमा पुग्छ, अपराध नगरिकन स्वर्ग पुग्छ, सबै पुग्ने त्यही हो भने जस्तो। ऊ चिहानमा त्यहाँ चितामा चाहिँ के अपराधी नि पुग्छ, राम्रो नि पुग्छ, नराम्रो नि सबै पुग्छ, जल्छ नि त्यहाँ, सेम त्यही त हो। त्यही भएर let's be calm, peace, take a rest and just look. आफूले आफ्नै जीवन हेर्ने क्या, आफूले आफैलाई हेर्न थाल्यो भने मैले के हेरिरहेको छु, के सुनिरहेको छु, के बोलिरहेको छु, के गरिरहेको छु भनेपछि त आफूले आफैलाई हेर्न थाले, करेक्सन भइरहेपछि त अनि आफू त सुध्रिँदै जानु पर्ला नि त त्यहाँनिर। अब त्यहाँबाट नि त सुध्रेन भने त आफै सुध्रिन सकेको छैन, आफै राम्रो ठिक हुन सकेको छैन, आफै आफ्नै बुझाइ ठिक छैन भने दोस्रोको बुझाइ ठिक पार्ने हिँडेपछि के हुन्छ धरतीमा? रिस, झगडा होइन, वैमनस्यता, मुद्दा मामला, काट मार, अब हिंसा के के हुन्छ हुन्छ नि।
यही नै भइरहेको हो समाजमा। यो छलफलैको विषय नै आजसम्म छलफलै रहेछ, म को हुँ भनेको एन्सर त एन्सरमा। त्यही भएर exactly who am I हो है, who are us, who are we, के भनिन्छ अङ्ग्रेजीबाट होइन। शब्दमा मैले नजाउँ भने शब्दमा बाह्र कुनैमा नि म भनिसकेँ त मैले, सबै सब्जेक्टहरूलाई let's delete भनिसक्यो। अष्टावक्रले भन्नु भइसक्यो भएको रहेछ भने त्यसपछि मुक्त हुने भनेपछि त अब हामी कस्तो आर्टिफिसियल लाइफमा छौँ त। अब आज शनिबार, भोलि आइतबार, पर्सि सोमबार, अब त्यो छँदैछ महिना है, अब फागुन चैत वैशाख सुरु हुन्छ, अब त्यसपछि वर्ष सुरु हुन्छ, यो यति साल उति साल हो। यसो भन्दा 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 बुढो भएर म अहिले कति 45 46 47 वर्ष भइसकेँ। बाँचेको जीवन त होइन यस्तो। ल भन्नुहोस् त, कसैको बाँचेको जीवन छ त? कमेन्ट गर्नुहोस् ल। कोहीको बाँचेको जीवन छ भने कुन पलमा बाँच्नु हो, कसरी बाँच्नु हो, आफ्नो चाहिँ विचार, दृष्टिकोण, भावना, ज्ञान सेयर गर्ने हो, सेयर गर्नुपर्छ। यो नि हामीले एउटा छलफल गरेको त हो, अलिकति आनन्द हुन्छ क्या। छैन नि त्यस्तो हाम्रो समाज है। पैसा कमाउनु भनेर कुदिरहेको छौँ, पैसै कमाएर जीवनै गएको छ, जीवनै गएको छ। अनि घर बनाउँछ, के गाडी बनाउँ किन्छ, अब के बिहे गर्छ, के बच्चा बच्ची जन्माउँछ, सिद्धि होला जिन्दगी, जीवनै फिक्स्ड, पिन्जडाभित्रको जीवन। जनकले जस्तो प्रश्न सोध्न सक्नुभयो भने, यो प्रश्न सोध्ने र उत्तर दिने पात्रहरू मात्रै बुझ्न सक्यो भने के अरू कस्तो छ यो चाहिँ हार्ट टचिङ छ भने पात्र हेर्नुहोस् त, राजा जनकले नमस्कार गरेर घुँडा टेकेर शिर निहुराएर ढोगेर प्रभु भगवान कथम ज्ञानम, कथम वैराग, कथम मुक्ति, ज्ञान कसरी प्राप्त हुन्छ, वैराग कसरी हुने, मुक्त कसरी हुने कसरी सोध्न सक्यो, त्यो प्रश्नै कसरी सोध्न सकेको कुरा हुन्छ नि त। किनभने उहाँ अष्टवक्र त 8 ठाउँमा भाँचेको, कुडिएको, कुरूपता भएको, रूपै कस्तो भएको। अब राजाले त अब राजा भइसक्यो मानिस भनेपछि त अब सकियो भने त्यस्तो मान्छेले त अब यहाँ अहिले हाम्रो भेटघाटको सिलसिलामा एकले अर्काले त बोल्दा त बोल्दैन, बोलचाल त हुँदैन भने नहुने समाजमा हामी गइरहेछौँ भनेपछि त अब त्यस्तो भएको के, त्यसरी क्वेसन राख्नु भएको के। त्यो क्वेसन चाहिँ कसरी राख्नु भएको भने एउटा सभा आयोजना गर्नुभएको रहेछ है। सभामा चाहिँ जाँदाखेरि त्यो प्रवेश गर्दाखेरि लामो छ कुरा, सर्टमा लिन्छु गर्छु म। सभामा अष्टवक्र जानुभएको, गएपछि त हुन्छ कि ल हेर्नुहोस् त, अष्टवक्र 8 ठाउँमा कुरूपता भएको मानिस गएपछि सबै अब रूप रङ्ग मेकअप सबै गरेर आएका हुन्छ नि, राजा महर्षि ऋषि सबै भएको ठाउँमा गएपछि सबै हाँस्दैनन्? हाँसे नि। ओ अहिले हामीले एकले अर्कालाई हेरेर हाँस्छौँ नि, हाँसिरहेछौँ नि। मलाई अरूले हेरेर हाँसेको छ, उसलाई मैले हेरेर हाँसेको छु, दुनियाँलाई मैले हेरेर हाँसेको छु, दुनियाँ मलाई हेरेर हाँसेको छ, हाँसेको छ नि। सबै मरी मरी पेट मिची मिची सभामा हाँसेछन्। सबै हाँसेपछि अष्टवक्र पनि हाँस्नु पर्यो, हाँस्नु भएछ उहाँले। अष्टावक्र पनि मरिमरि हाँस्नु भएछ क्या। मरिमरि हाँसेपछि अनि राजा जनकले सोध्नु भएछ क्या, तपाईँ किन हाँस्नु भएको? हामी त हाँस्यौँ हाँस्यौँ, यहाँ सबै यहाँ भएको मान्छे सबै हाँस्यौँ हाँस्यौँ, तपाईँ चाहिँ किन हाँस्नु भएको भन्दाखेरि होइन, यी चमारहरूलाई देखेर हाँसेको म भने। किनभने यी चमारहरूले यो रूपलाई चाहिँ देखे, म भित्रकोलाई देखेनन्, म नै होइन। अनि यिनीहरू हाँसेपछि त मलाई नै यिनीहरूले नदेखेपछि त अनि यिनीहरूलाई मैले देखेर हाँसेँ, यिनीहरूले मलाई नदेखेर हाँसे। ल यति भनेपछि राजा जनक चाहिँ अब को बुझाइ कस्तो भयो होला। त्यसपछिको अनि कन्भर्सेसन नेक्स्ट डे नेक्स्ट उसमा नेक्स्ट टाइम कन्भर्सेसन भएको हो क्या। किन स्वयं म होइन भनिदिनु भयो क्या उहाँले अष्टवक्रले त्यो बेलामा।
स्वयं म होइन, म होइन, अनि म भित्रको जुन छ नि, म भित्रको त्यसलाई चाहिँ हेर्न नसक्ने, बुझ्न नसक्ने भनेपछि यी मानिसहरू भनेपछि त यी छालामा हेर्ने, रूपमा हेर्ने, आँखामा हेर्ने त त्यो खण्डमा चमारको शब्द लिनुभएको रहेछ त्यो बेलामा। रूपलाई भनेको के, राम्रोलाई हेर्ने के, जुत्तालाई हेर्ने, लुगालाई हेर्ने, हाम्रो जुत्ता हेर्ने चलन छ नि, त्यो रूप भनेको हो नि त, त्यो सार होइन कि रूपलाई हेर्ने के, जुत्ता हेरेर जजमेन्ट गर्ने, रूपलाई हेरेर जजमेन्ट गर्ने, लुगालाई हेरेर, ज्याकेटलाई हेरेर, गरगहनालाई हेरेर, घर हेरेर, पैसा हेरेर, अब गाडी हेरेर त्यसलाई चाहिँ जज गर्ने मान्छेलाई। त्यो बेलामा अहिले पनि त्यही छ, त्यो बेला पनि त्यही भएको। अनि उहाँले त्यसो भनिदिनु भयो कि अब यिनीहरू चाहिँ साँच्चैकै चाहिँ अज्ञानै भए। अनि उहाँले भनेपछि एन्सर दिएपछि म नै होइन, जुन भित्रको मेरो चाहिँ छ नि त्यसलाई नै उहाँले चाहिँ यिनीहरूले नदेखेपछि त यिनीहरू देखेर म हाँस्ने नै भएँ। अनि राजाको दिमागमा चाहिँ अनि भाइब्रेट भएछ क्या, हार्ट टचिङ त्यहाँ भएछ। त्यसपछि अनि कन्भर्सेसन भएको यो तिन प्रश्न उहाँले सोध्नु भएको त किन त भन्दा त्यो अष्टवक्रलाई किन सोध्नु भएको, महर्षि सन् त्यहाँ कति थिए होला गुरु पुरोहित, अब कति थियो होला राजाको त्यहाँ सल्लाहकार कति, तिनीहरूलाई सोद्धा सोद्धा पनि एन्सर नपाएको, नपाएपछि त सोध्या हो त उहाँलाई। उहाँ नि छटपटाइरहनु भएको, उहाँलाई त्यो सेवाबाट त्यो भुक्त भोगीबाट है त्यो सबै भोग गर्दा गर्दा सबै कुरा ज्ञान लिँदा लिँदा नि होइन उहाँ चाहिँ असन्तुष्टि के, खुसी छन् एकछिन क्या, त्यो कन्डिसनल भन्ने शर्तमा क्या, एकछिन खुसी हुने, एकछिन हाँस्ने, एकछिन रुने भने जस्तो। त्यो जीवन जीवन होइन भने उहाँले उहाँको बुझाइ भएको थियो र ज्ञान कसरी प्राप्त हुन्छ भन्ने चाहिँ प्राप्त गर्ने लक्ष्य थियो, उद्देश्य थियो। पछि त उहाँ मुक्तै हुनुभयो नि जनक, तर त्यो वे नै भेटाइरहनु भएको थिएन क्या, त्यस्ता पुरुषै त्यस्ता मानिस नै भेटेको थिएन। अष्टवक्रले चाहिँ एक सेन्टेन्समा त्यो एन्सर चाहिँ कम्प्लिट गरिदिनु भयो। ल यसको सार चाहिँ, सार अब हामी यसको सार चाहिँ भनौँ अनि कन्क्लुजन भनौँ ल। सार चाहिँ के बुझ्नुभयो नि, सार भनेको अब हामी कस्तो चाहिँ अब दृष्टिकोणमा बाँच्ने त, साक्षी भावमा बाँच्ने हो कि विचारमा बाँच्ने हो कि दृष्टिकोणमा बाँच्ने हो कि मनबाट बाँच्ने हो कि बुद्धिबाट बाँच्ने रहेछ कि शरीरमै हो भनेर बाँच्ने रहेछ कि यही रहेछ भौतिक संसारमा यही नै चलिरहेछ, यही पैसा कमाउने, है बिहे गर्ने, बच्चा उत्पादन गर्ने, जग्गा किन्ने, घर बनाउने, यो गर्ने त्यो गर्ने, यसै गरी बाँच्ने भन्ने रहेछ कि कसरी चाहिँ जीवन चाहिँ जिउने, जीवन जीवन बनाउने, यसको सार एन्सर त भनिसकेको छ नि, विषयलाई विष समान पिदिने। रिपिट यही भनिरहनु मन लाग्छ कुनै पनि विषयलाई है, सब्जेक्ट अब्जेक्ट कुनै पनि विषयलाई है, ब्रह्माण्ड, पाताल, धरती, स्वर्ग, नर्क, मसान, अब मन्दिर, मस्जिद, सबै कुराहरू आफैबाट सबै है, आफ्नै शरीर अलग गरेर साक्षी भावमा जिउने अनि सत्य, सन्तोष, क्षमाभाव राखेर पोजिटिभ्सहरू ग्रहण गरेर बाँच्ने, त्यो जीवन अनि सार्थक हुन्छ भनेको सार नै हो। अब यसको निष्कर्षमा चाहिँ ल अब तेस्रोसम्म हामीले छलफल गऱ्यौँ, यो छलफल लामो जान सकिन्छ। अब यसमा चाहिँ विकासानन्दले के भन्नुभएको थियो, ओशोले के भन्नुभएको थियो, विवेकानन्दले के भन्नुभएको थियो होइन, अब नानकले के भन्नुभएको थियो, अब छ नि महापुरुषहरू छन् नि, गीतासारमा के थियो होइन, वेदमा के थियो, कुरानमा के थियो, अब बाइबलमा के थियो भनेर जाने कि त्यो अध्ययन गर्नपट्टि कुद्ने कि होइन, अब एक सेन्टेन्समा बुझ्ने, यति त हो।
यसलाई चाहिँ ओशोले चाहिँ भन्नुभएको रहेछ क्या। अनि त्यो गीतासार चाहिँ के अरे के भन्नुभएको, भागवत गीता चाहिँ गीता होइन, भागवत गीता छ नि कृष्ण र अर्जुनको कन्भर्सेसनको चाहिँ अष्टवक्र गीता चाहिँ अष्टवक्र महागीता अरे कि, महागीता के त्यो भन्नुभएको रहेछ उहाँले। अब कुन गीता, कुन महागीता है, कुन पुराण, कुन बाइबल, कुन चाहिँ वेद, अब के रहेछ भनेको एकै सेन्टेन्समा यहाँ भनिसक्यो, उत्तर आइसक्यो होइन। कुन रूपमा जिउने, अब अरूले के भन्छ, कसले के भन्छ, कसले के भन्यो भन्नु भन्दा पनि हामीले कस्तो लाइफ जिउने, कस्तो खानेकुरो खाने, कस्तो सोच्ने, के गर्ने भन्ने कुरो चेन्ज त हामी हुने रहेछ नि, ट्रान्सफर्म त हामी हुने रहेछ नि। एक सेन्टेन्समा भन्दा हामी आफैमा छ सबै, विश्व ब्रह्माण्ड नै हामी नै आफै हो। अब कतिचोटि भन्यो नि, सबै हो। आजलाई यतिसम्म भन्दाखेरि अब धेरै कुराहरू छ, सम्झेर पढेका कुराहरू, बुझेका कुराहरू, सुनेको र सम्झी सम्झी भन्न थाल्यो भने अकमकिँदो रहेछ, अकमकिने कि अब सम्झिनु पऱ्यो नि त, सुगाले जस्तो त्यो मेसिनले जस्तो फोटोकपी मसिन जस्तो सम्झेर अनि कपी एन्ड पेस्ट गर्नु पऱ्यो नि त, त्यो गाह्रो हुने रहेछ। बरु फ्लुएन्टली आफ्नै चाहिँ दिमागमा ब्रेनमा के छ भन्दा एकदम फ्लुएन्टली हुने रहेछ क्या। अब फ्लुएन्टली जाने कोसिस गर्छु म, फ्लुएन्टली जाने। अब बिच बिचमा फ्लुएन्टली जाँदाखेरि ट्याक्क सम्झ्यो भने ट्याक्क भने फ्रिक्वेन्सी र वेभ त हो हाम्रो दिमाग त होइन। यहाँ अब ठ्याक्क कोही बेला चाहिँ ठ्याक्क टिपिदिन्छ, कोही बेला टिप्दैन क्या। यति भन्दै अब कसरी जिउने, आज शनिबारको रूपमा जिउने कि आज अब यदि बजेकोमा जिउने कि कुन पलमा जिउने, के गर्ने है। कौवा क्या मजाले आएछ हेर्नुहोस् त होइन, केही शुभ सन्देशै ल्याएछ है कौवाले। ओ ल धरतीका मानवहरू, साथीहरू, ल शुभ बिहानी, नमस्कार, शुभ पल, मुक्त हुनुहोस्, अन्तर्ज्ञान जानुहोस्, अन्तर्यात्रामा जानुहोस्, अन्तर्ज्ञान, महाज्ञान, आत्मज्ञान, ब्रह्मज्ञान, सम्पूर्ण ज्ञान प्राप्त गर्नुहोस्, वैराग हुनुहोस्। हौँ हामी वैराग हौँ, हामी सबै मुक्त हौँ। त्यसपछि मात्र अनि परिवार बन्छ, समाज बन्छ, अनि मान्छे मान्छे हुन्छ है। यसको अब निष्कर्षमा अनि त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ जीवन, त्यहाँबाट सुरु हुन्छ ओरिजिनल जीवन, अनि नेचुरल जीवन, सत्य जीवन है, प्राकृतिक जीवन त्यहाँबाट सुरु हुन्छ। यो आर्टिफिसियल फेक, यो आर्टिफिसियल लाइफ, आर्टिफिसियल वर्ल्ड, सबै आर्टिफिसियल मेसिनरी छ नि अहिले, अनि त्यो चाहिँ सबै डिलिट गरेर नेचुरलमा गयो भने बस अनि जीवन सुरु हुन्छ। अहिले चाहिँ सबै मृत्यु छ अहिले, जीवन जीवन छैन, मृत्यु छ। ल अब म कहूँको एन्सर एक सेन्टेन्समा, आज एक सेन्टेन्समा मात्र भनेको अलिक गहिरो विषय भएर अब त्यसपछि अब यसलाई बुझाउँदै टपिक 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 बुझाउँदै जाने कोसिस हुनेछ। अब way to enlightenment 4 part 4 coming soon. Just let's see, let's wait. Bye bye, have a nice day.